अलि टाढा छ। उहाँलाई अगाडि लाउनु।
ल,
साइड त्यस्तो साइडमा पनि भयो।
त्यो चाहिँ जापानी प्रविधि,
ए
यो चाहिँ जापानी प्रविधि होइन।
हजुर,
त्यसबाट बनाइएको कागज चाहिँ पर त्यो आगोमा सुकाइएको छ।
त्यो त पछिल्लो प्रक्रिया हो, अलि पछि,
हजुर,
सुरुको उता जाउँ।
पहिले त्यहीँ जाउँ। प्रविधि चाहिँ जापानिज प्रविधि होइन।
जापानी प्रविधि, त्यो नेपाली प्रविधि।
ए फरक फरक छ,
फरक दुईटा।
फरक फरक। हजुरको घर यहीँ हो? जुम्ला हो? ए
दोब्ला।
होइन, यता माछा मार्ने जाल पनि।
हजुर नमस्कार।
नमस्कार नमस्कार है।
फुल आएछ।
ए नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम वीरबहादुर साई, जुनिचाँदे-५ होइन।
हजुर, जुनिचाँदे-५ गोर्खाकोट, जाजरकोट जिल्लाको पश्चिम क्षेत्र जुनिचाँदे गाउँपालिकाको वार्ड नम्बर 5मा हामी आएको अवस्था छ भनेपछि हामी उहाँको घरमा आइपुगेका छौँ। यहाँ चाहिँ यो उद्योग एउटा घरेलु उद्योग चाहिँ यहाँ छ होइन। स्थानीय स्तरमा यसरी घरेलु उद्योगको हामीले प्रचार प्रसार गर्नुपर्छ र त्यसबाट सानो उद्यम भए पनि गरेर केही आय आर्जन बढाउन सकिने भयो भने त्यहाँको अरूलाई पनि के हुन्छ त भन्दाखेरि एउटा हौसला प्राप्त हुन्छ केही गर्नको लागि है। त्यसको लागि चाहिँ यो चाहिँ राख्नु। यो यहाँ चाहिँ सेत बोक्रो छ होइन, यो यसलाई के भन्छ? सेत बोक्रो होइन,
सेत बोक्रो पनि भन्छ, लोक्ता पनि भन्छ।
लोक्ता पनि भन्छ। यो लोक्ता भन्छ, सेत बोक्री भन्छ।
नेपाली भाषामा लोक्ता भन्छ होइन, हाम्रो गाउँले भाषामा सेत बोक्रो।
भन्नाले सेतो देखिन्छ, सेतो बोक्रा भएकोले पनि सेत बोक्री भनेर भनेको
5 केजी बराबर हुन्छ बोट होइन? बोट 5 केजी बराबर हुन्छ वेट।
यसको
सेतबाट बोट के 5 केजी हाइट बोट वेट कति हुन्छ?
कति अग्लो अग्लो पनि हुन्छ है, ठुलो रुखहरू यस्तो यत्रो यति ठुलो पनि हुँदो रहेछ बोक्रो, यति ठुलो बोक्राहरू
एकापट्टि काटेको
एकापट्टि मात्रै निकालेको यति ठुलो बोक्राहरू हुन्छ। यही बोक्राबाट चाहिँ नेपाली कागज बन्छ। त्यो प्रक्रिया चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी त्यहाँसम्म पुग्छौँ होइन, त्यो उद्योगसम्म। यो यसरी उहाँहरूले यो जम्मा गर्नुहुन्छ। पहिला चाहिँ यो यहाँ चाहिँ जम्मा गरिन्छ। सुरुमा चाहिँ एउटा बोटबाट बोक्राहरू ल्याएर यहाँ जम्मा गर्ने, घरमा ल्याउने र अनि उद्योगमा ल्याएर त्यो
यो त बलियो हुन्छ, 5 केजी हुन्छ, 10 केजी हुन्छ है।
तयारी भएको कागजभित्र छ।
काम गरिन्छ। तयारीको लागि पहिलो काम चाहिँ यो बोक्रा तयार गर्ने हुन्छ।
कहाँ भित्र कहाँ दिन्न, भित्र त्यो भित्रसम्म हान्यो भित्र।
बाबियो चाहिन्छ अरे यसको लागि। यहाँ चाहिँ त्यसपछि त्यो सेत बोक्रा यहाँ ल्याएर होइन के के गरिन्छ भन्नु त?
सेत बोक्रो हजुर त्यहाँ भिजाएर अनि त्यसलाई पकाइन्छ। तर अहिले बाध्य छ यो, फेरि त्यो अहिले बाध्य छ, यसरी पकाइन्छ त्यसलाई पनि होइन।
माथि माथि बाबियो बाबियो।
यो बाबियो हो होइन, तर त्यो लोक्ता पनि सेतबोडो पनि होइन, यसै गरी पकाइन्छ।
ए यो अहिले चाहिँ बाबियो मात्रै पकाउनु भएको छ।
यो बाबियो मात्रै पकाएको छ होइन।
ए त्यसपछि त्यसलाई पनि छुट्टै पकाइन्छ।
त्यसलाई पनि छुट्टै पकाइन्छ। अहिले यो बाबियो पकाएको छु अनि त्यसलाई छुट्टै पकाउनुपर्छ।
छुट्टै पकाएर अनि मिसाउने चाहिँ अर्को मेसिन होइन।
त्यो कुटिसकेपछि लास्टमा चाहिँ अब कुटिसकेपछि
त्यसलाई कुटिसकेपछि
कुन मेसिन
ए त्यसलाई यसरी मजासँग पकाइन्छ।
कति हालेपछि त्यसलाई पकाइन्छ।
कति त्यसरी गर्ने, कतिसम्म पकाउनु
पकाइन्छ लगभग 3-4, 4-5 घन्टा पकाउनुपर्छ।
लामो टाइम लाग्दो रहेछ।
आयो खराबले मिल्दैन।
खरबाले चुल्नु
ए
चुल्नु जाने भए बिस्तारो पकाइन्छ।
बिस्तारै पकाउनु।
औषधि हाले बाहिर गइहाल्छ।
औषधि त्यो पकाइसक्यो भनेपछि त्यसको अर्को प्रक्रियामा चाहिँ यतातिर आउँछ, यता आउँछ।
पकाइसकेपछि यसरी चाहिँ बुन्नुपर्छ। यो लोक्ता हो, पकाइसकेपछि यसरी पाक्छ।
ए यहाँ ए
भाबी हो।
लोक्ता हो, लोक्ता।
लोक्ता पकाएको यो
लोक्ता हो, तपाईँले बचिहाल्छ त्यो चाहिँ लोक्ता यसरी पकाउनुपर्छ।
यसरी
मान्छे। अनि
पकाएको जस्तो हुँदैन, यसलाई पकाउनुपर्छ। त्यो पखालेर त्यो सेतो पानी लाग्ने बेला चाहिँ सफा गर्नुपर्छ।
पुरै पखालेर यो पुरै
हातले खराब गर्दैन, खुट्टा खराब हुन्छ।
पुरै
त्यसलाई अब पखालेपछि
यो ऊ हुन्छ नि,
अनि कुण्डमा तिमी चाहिँ कुण्डमा भयो है।
यो पनि कुट्ने मात्रै हो।
यसको यो ऊ मात्रै जान्छ नि, बाहिरको फोहोर जति जाने हो,
पकाइसकेपछि कलर गयो।
कलर जान्छ होला, कलर जान्छ।
यति इन्जिनियरसम्म पकाउनु होइन।
यति हुन्जेलसम्म पुरै पखाल्नु,
अनि यसलाई पछि ब्लिचिङमा लगाउनुपर्छ।
कस्तो सुकाउने,
सेतो ब्लिचिङ पाउडर लगाएर सेतो औषधिहरू मिसाएर यसलाई सेतो गर्नुपर्छ।
ए औषध लगाएर ए एकछिन निकालेको हो, निकालेको अनि फेरि यसरी यो चाहिँ
यो भयो भएन।
हजुर
दुईवटा हुन् कि एउटा छ?
यो यसमा दुईवटा छ, त्यसमा तिनवटा छ।
तिनवटा छ। अनि यो दुई तिनवटा भए पनि फरक पर्दैन, एउटै पछि निस्किन्छ नि आफै।
ठिकै छ।
यो तिनवटा छ। ल यसरी निकाल्ने, यो मात्रै निकालेर
यहाँ
उता पनि देखाउनु।
के भयो?
त्यो माथि आहा कति गजबको बनेको छ
यसलाई भन्छ नेपाली कागज।
नेपाली कागज।
जग्गाका लाल पूर्जा यसैको निक्लिन्छ। एक पाना कति हुन्छ? 10 ग्राम किलो।
15 20 ग्राम
यो 15 देखि 20 ग्राम एउटा पाना हुन्छ।
15 देखि 20 ग्रामसम्म एउटा पाना।
15 देखि 20 ग्राम एउटा पाना हुन्छ।
यो त निकाल्दै हुन्छ।
यो बेच्नलाई काठमाडौँमा लिनुपर्छ, लाइसेन्स चाहिँ चाहिन्छ।
यता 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 काम यसलाई पनि
सबै हाल्नु मिल्ने रहन्छ।
कतिवटासम्म राख्ने?
तिनवटासम्म सुकाएर त्यस्तो पनि गरेको छु। चारवटासम्म हाल्नु मिल्ने भयो, तर कागज बनाउन अलिकति ब्यालेन्स मिलाउनु पर्छ। त्यो सुरु हो क्या यो विधि प्राइभेट।
तपाईँले भर्खरै हो कि पहिलेबाट हो यो?
यो भर्खरै भर्खरै भन्नु
10-12 वर्ष भयो।
म सुरु गरेँ आउँ, पहिला बनाउँथेँ म,
पहिला बनाउनुहुन्थ्यो?
त्यो 20 वर्ष भयो छोडेर।
ए छोडेको, पहिला बनाउनुहुन्थ्यो, त्यसपछि चाहिँ छोडेर फेरि गर्नु।
20 वर्ष त
दुवैवटा तैँले हुन्न।
जापानी प्रविधि राम्रो होइन?
नेपाली हामीलाई जापानी प्रविधि राम्रो भयो, अब विदेशीहरूलाई नेपाली प्रविधि राम्रो हुन्छ। फेरि त्यो विदेश जाने कागजहरू आउँछ हुन्छ।
ए बाक्लो हुन्छ होला नेपाली होइन? कस्तो हुन्छ?
बनाउने भयो 5 ग्राम लिएर 50 ग्रामसम्म बनाइन्छ।
ए अनि जापानिज प्रविधिबाट बुन्या छैन नि अहिले?
त्यो
को
जापानी प्रविधिबाट पर त्यो भ्याट देखाएँ नि, त्यो भ्याटबाट बनाएर अनि निचोरेर होइन यहाँ
यो? यहाँ ल्याइयो।
भएन, भयो अब।
ल्याएर अब यो भइसक्यो यहाँ ल्याएर पानी निचोरेर अनि यसमा सुकाएर अनि बल्ल भयो।
यो पनि पुरै जापानिज।
त्यो जापानी प्रविधि यहीँबाट सुकाएको
यो नेपाली अलि फरक पर्छ होला नि।
नेपाली
जापानिज कति?
जापानी औषधिले यस्तो मिल्न नदिने है।
हेर यो सब फड्को पनि हाल्यो, सँगै हाल्यो क्या? यो फड्को पनि हाल्यो नि तल।
अहिले देउनु भएन त्यहाँ नै पर बनाउनु पर्छ त अनि पैसा अनि के त
न त्यहाँ त बग्यो नि, यहाँ फड्को पनि खाँदैन यहाँ। यो आले उत्तिकै त फेरि।
के
हजुरको कामदार होला नि अरू?
न मालिक।
नै अरू कामदार
सुन सुन, जुम्ला गयो अन्त।
ए गरा चार्जना
कतिजना?
स्कुल छ त, स्कुलमा गएर चारजना थियो, स्कुलमा गएको छ त।
भइदिएर
स्कुल पाँच स्कुल।
गरा टिमै भइदियो क्या गइया।
ए
ए यो अनि सेतबौरा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ त?
एउटा त पुरा हाम्रो गाउँपालिका
यहाँ गाउँबाट आउँछ, माथिबाट आउँछ होला।
माथि जुम्लाबाट आउने, यो जाजरकोटमा पाण्डा मात्र, यता कता कता आउने।
यता
के
जुम्ला जाने
टिकाचौरबाट लिएर जुम्ला पाउँदैन,
पाउँदैन
गाडीबाट?
लोक्ता त्यो भन्दैन क्या, लोक्ता जुम्ला पाउँदैन।
लोक त जुम्लाबाट पाउँदैन, यही हो, यही जङ्गलमा।
यो हाम्रो जाजरकोट जिल्लामा पाउँछ।
जाजरकोटको यो लगभग माथि डाँडातिर पाइन्छ होइन उहाँ?
अन्त मिल्दैन। न यहाँ छ, यही डाँडामा छ कि यो?
जङ्गलभरि
यो डाँडा
जङ्गलभरि पुरा भयो। तपाईँहरू उता त्यहाँ भैरी भयो, वारी भयो,
हो
जङ्गलभरि हुन्छ नि,
भैर छ,
वारी भयो,
भैरी छ, भैरी छ,
छैन होला।
भैरी नहुने हुन्छ लोक्ता।
भैरीमा छ वारी।
र तपाईँलाई
अनि पाटन माथि के अरे, पाटनका तल के भन्छ के उहाँ चौरतिर?
जङ्गलभरि जहाँ पनि हुन्छ कि यो पुरै माथिको जङ्गल लेक हो जङ्गल।
पर त्यो कलिया माथि उ भयो थाई
थाईमा हो, थाईतिर।
यो माथिको यो घुमाने यो जङ्गलभरि सबै माथि सब जङ्गलभरि लोकता ठुल्ठुलो।
थाई भयो होइन। अनि यो सबै यो घुमाउने एरियाभरि उ त्यो देखिन्छ, त्यो भएर सबै लोक्ता हुने ठाउँ हो क्या।
अब यसको लागि पानी चाहिँ पर्याप्त हुनु पर्यो होइन।
पानी पर्याप्त हुनु पऱ्यो एकदम। साधनहरू धेरै आयो, सुरुको भयो, कुदाउनु सब गऱ्यो, सब
बाबियो चाहिँ चाहियो।
बाध्य हुनै पऱ्यो, लोक्ता हुनै पऱ्यो।
अनि यहाँ यो यस्तो यो चाहिँ यसलाई के भन्छ?
बाध्य त्यो त्यो यसलाई उ भनिन्छ,
नजिकबाट
लुक्दी भनिन्छ। यो कुटे फिट भएको होइन, खोले पनि भन्छन्, तर सरासर लुक्दी भनिन्छ यसलाई।
यसलाई चाहिँ पहिला उयो मेसिनमा तयार गरिन्छ नि।
यसले मेसिनमा तयार त्यहाँ पहिला त्यहाँ धुने होइन, धोइसकेपछि मेसिनमा कुट्ने, कुटिसकेपछि अनि फेरि यसलाई त्यहाँ तल झारेर सफा बनाएर अनि अब यो कागज बाहेक अरू केही बन्दैन, कागज बन्छ।
त्यहाँ धुने धोइसकेपछि यहाँ मेसिनमा ल्याउने।
अब यो पनि यो बाबियो हो, यो
खाल्ले भयो त्यो।
यसलाई र यसलाई मिक्स कट गरिन्छ होइन?
पकाइन्छ, निस्कट अब यसलाई भिजाएर फेरि पेलिन्छ, पेलिसकेपछि अनि त्यो र यो
पेलिसकेपछि
त्यसको ऊ निस्किन्छ, मसिनो रेसरा निस्किने भयो, त्यसमै जाने भयो।
यस्तै हो क्या, यस्तै हो, यस्तै यस्तै।
यो कापी बन्छ कि बन्दैन?
त्यो कागज त्यही हो क्या, कागज यो बाबियो कागज 3 भाग त्यो हालेपछि एक भाग मात्रै हाल्ने हो।
त्यही
एक भाग मात्र हाल्नुपर्छ।
ए
त्यसपछि केमा लिने? यता लिने यो
अनि त्यसपछि यो नेपाली प्रविधि, त्यसपछि त्यो सँगै मिसाइसकेपछि पर उति पर छ नि,
नेपाली प्रविधिमा यो यसमा केमा यसमा मिल्छ
पर भ्याटमा यो र यो सँगै मिसाएर पर त्यो भ्याटमा निकालेर अनि त्यसमा बनाएर त्यसपछि यहाँ ल्याएर जग छैन यो उस्तानी पर एक मान्छे राखेर अनि ढुङ्गासँग राखेर पानी निचोरेर अनि पर गएर
मिसाएपछि
ल्याउँदा हाल्ने भएर यो त्यो पानीले डुबाउनु पर्छ होइन।
यो
यसलाई पानी डुबाएर हाल्ने यस्तो, यसलाई पहिला यस्तो डुबाउने यस्तो, यो पानी धन हाल्ने यसलाई
नेपाली प्रविधि
ल्याउँदा हाल्ने आउँदा त्यो जगले नाफा खान्छ, त्यो नाफा हालेर फेरि अनि यसलाई उतार्ने।
इटै छ त।
मिनट मिनट बजेको हुन्छ क्या यो
यसमा राखेर बनाउनु भयो त्यो होइन?
यो सुक्न कति मिनट लाग्छ बिना बनाइदिन्छु।
नेपाली ल जाली
यहाँ हाम्रो तयार हुँदैछ अब होइन?
एउटा चाहिँ तयार हुँदैछ। हामी नेपाली पद्धति, नेपाली हाम्रो पुरानो
यी निकाल्नु फालिदिउँ
त्यो नफाल्नु,
परम्परागत पद्धति
होइन। यो भयो नेपाली सुरु हुँदैछ।
अनुसार चाहिँ औषधि हुन्छ क्या यो होइन।
ए
त्यही हो, पाना मेसिनमा बनाउँछ
यो यति बालो हुन्न, हात के गर्दैन हजुर।
यहाँ तयार भएको केही कुटी रहेछ होइन, के भन्छ यसलाई?
यो नाम के हो? पुरै नि
यस्तै पानीमा लोक त यस्तै पानीमा राखेर पानीमा यो डुब्छ होला होइन?
यो एक बुन्ने त डुब्यो त
नेपाली प्रविधि यही भयो।
डुब्ने हुन्छ,
नेपाली
यो त डुब्दो रहेछ राख्छ पानी
त्यहाँबाट यो कति मिनट सुक्छ भेना घाम लाग्यो भने
घाम लाग्यो नि 10-12 मिनट,
10-12 मिनट।
अथवा आधा घन्टा सुक्छ क्लियर भएर जेठको घाममा बुढिसक्यो त्यो।
ल
यो नेपाली प्रविधि भयो।
नेपाली प्रविधि यसरी गर्ने।
यो चाहिँ 10 ग्राम कागज।
15 मिनटबाट आधा
अहिले त पग्लिसक्यो त होइन, त्यो ठाउँमा लागिसक्यो ले त।
अब यो सुक्यो भनेपछि यो चाहिँ कागज
ए बल्ल देखिन्छ, अहिले त केही देखिएको छैन पुरै।
यसलाई 15-20 मिनट भयो भयो, एक घन्टा भयो यो भइसक्यो। अब घाम उतार्ने मात्रै हो।
यसरी यसलाई यसरी ल्याउने अनि नेपाली प्रविधिको अनुसार त्यो काम गर्ने,
नेपाली प्रविधि
यसरी ल्याएर यहाँ सुकाउने,
यसलाई सुकाउनु पऱ्यो 15 मिनटबाट या आधा घन्टा लाग्छ सुक्नु।
यो सुक्यो भनेपछि
यसरी यहाँ सुकाइन्छ।
सुकेदेखि अनि पानी उत्तिन्छ आधा यस्ता यसलाई।
यो नेपाली प्रविधि भयो। अब यो 5 ग्राम भयो, 10 ग्राम 20 ग्राम अर्डर अनुसार मैले 50 त्यही हुन्छ, त्यही
कति राख्ने भने तपाईँले त्यहीँ उ गर्नुहुन्छ, त्यहीँ निश्चित गर्नुहुन्छ।
त्यो नाफै हुन्छ।
फिक्स गर्नलाई त नाप गर्नुपर्छ।
ए
यो नेपाली प्रविधि भयो।
एक दिनमा कति जति निकाल्नुहुन्छ?
एक दिनमा चाहिँ
500 पाना
कहिले 250-300 घाम लाग्यो भने, कहिले 200, कहिले आज धेरै दिन भयो घामै लाग्दैन।
घाम नलागेपछि, घाम पानी पऱ्यो भने यो गर्नु समस्या हुन्छ होइन?
आज एक पाना निस्क्यो यही
खजुना घाम लाग्यो भने खजुना ठिकै हुन्छ यसले।
ए
काम।
ए पर पिसमा कति पर्न जाने भयो हजुरको?
यो भाट्टा कति यसलाई के भन्छ यसलाई?
यो पिसमा हेरी हेरेर हुन्छ, 5 ग्राममा सबभन्दा सस्तो पर्छ 10 रुपियाँ जति। अनि त्यसपछि गएर 50 ग्राममा पनि पर्छ, त्यो 50-55 रुपियाँ जति पर्छ।
ए जसै भएर 4 5 5 6 पाना भइसक्यो।
ए
त्यो कागज हेरी हेरी ग्रामको हिसाबले
त्यसो भने त्यो जापानिज
यसलाई के भन्छ, नाम के हो यो?
घाम लाग्यो भने यो नेपाली प्रविधि हो क्या।
नेपाली
नेपाली, यसलाई नेपाली पढ्दै भन्ने नेपाली फेरिमा
यो फ्रेम भइहाल्यो नि, यो त फ्रेम भइहाल्यो।
यो फ्रेम
यो
हामी
फ्रेमहरू यहाँ छन्।
लट्ठी हान्ने पट्टै फेरिमा एक लट्ठी पट्टै फेरिमा हान्ने पट्टै।
त्यहाँ जाउँ एकछिन होइन, जापानिज प्रविधि फ्रेम चाहिँ एउटै लाग्ने भयो जापानिज प्रविधि।
यस्तो छैन यो फ्रेम।
फ्रेम त त्यहीँ छँदैछ।
त्यो हाल्नु नि तपाईँमा धेरै कुरा दुईचोटि मैले हेर्न सकेँ होइन। यही अलिकति प्राइसको हिसाबले फाइदा हुन्छ भनेको कतिचोटि भेट्ने यही सुकिँदैन भए पर क्या सुकाउनु त हामीले
अनि त्यो सुकाउने काम छ
कतिचोटि भेट्नु तपाईँले
यो त मेसिनको भयो।
नयाँ छुट्टै छ।
ए
यहाँ उतार्ने सुहाउनु पर्दो रहेछ। यहाँ
बनाएर सिद्धिया हो अहिले अब यहाँ हुँदैछ है।
आजकल ठिक हुन्न हो।
ए यसको लेदो त्यो यहीँ यसैमा छँदैछ त।
यसरी यसरी बनाएर होइन। अहिले अब यो सिद्धिया भएर होइन छिटो भयो न, दुईचोटि तिनचोटि जति डुबाएपछि भइहाल्छ।
ए त्यहाँ पर्याप्त भयो भने
अहिले सिद्धो पैसा
पर्याप्त भयो भने त्यो सिद्धिया हो, त्यो पर निकालिसकेको छ नि, सुकाएर आएको छ नि।
ठिकै भइहाल्छ। यस्तोमा नाप त कसरी हुन्छ अन्त? हुन्छ?
नाप अब यहाँ कागज कति लाग्यो त्यो हिसाब थाहा भइहाल्छ।
ए
त्यो रेडी भयो
हाल्ने भयो।
अनि त्यसपछि गएर यसलाई अब रेडी गरिसकेपछि यसलाई होइन यस्तो गरेर पुरै प्रत्येक पिस यसरी नै
ए प्रत्येक पिस यसरी बनाउँछ, यहाँ लागिसकेको छ, यो यसमा
यसरी निकाल्नुपर्छ। लागिसक्यो। अब यसलाई यहाँ चाक बनाएर होइन त्यो पर ल्याएको छु।
यो लागिसक्यो।
अनि चाक बनाएर त्यसमा सत्य हुने गरी बनाउने, बनाउने। त्यो बिहान एकैछिन बनाएर पुरा सुकाएर
ए त्यहाँ बनाउनु।
अहिले त्यो सकिहाल्छ। अनि त्यसपछि यो गरेर खत्याउनु बनाउने, खत्या बनाएर खत्या, अनि त्यसपछि निचोर्ने अनि राख्छु।
अनि यो कति जति भयो त यो?
यो त लगभग 5 ग्राम जति हुन्छ होला।
हजुर।
5 ग्राम एक पानो भयो नि, एक पानो 5 ग्राम
यो 5 एक पाना भयो, एउटा पिस भयो, त्यो एउटा पिस भयो। अनि अब यसै गरेर प्रत्येकचोटि बनाउनुपर्छ।
बनाउँदै बनाएर यहाँ राख्ने, राखिसकेपछि बल्ल उता लाग्यो।
बनाएर राख्ने, चाक लगाउने, चाक लगाएर निचोर्ने, अनि निचोरिसकेपछि सुकाउने। पहिला टिना पाता थियो होइन, यो आगोबाट पनि सुकाउँदो रहेछन् क्या मान्छेहरू। मैले पनि ट्राई गर्नलाई ल्याए आउँ, त्यो पनि भइरहेको छ।
पहिला चाहिँ टिनको पातामा घामले सुकाउँथे होइन?
हजुर हजुर हजुर।
ए
हो है।
यसरी बनाउने यो प्रक्रिया, यो चाहिँ जापानिज प्रकृति अनुसार चाहिँ उता बनाउने काम यसो हुन्छ।
अब त्यति निचोरेपछि भइहाल्छ।
यो यसलाई अब चाङ लगाएर निचोडेपछि पाना भइहाल्छ, जुन भयो भने पाना भइगयो।
पाना भइहाल्छ नि।
ए अद्भुत कला।
हिँड्दैन पानो बोलिँदैन है के छ। ए
यो चाहिँ यो फरक पर्छ
फरक हो।
फरक।
मैले तपाईँको 48 सालमा काठमाडौँ गएर ट्रेनिङ गरेँ 3 महिना।
ए 2048 सालमा
हजुर, 51 सालबाट 63 सालसम्म चाहिँ मैले बनाएँ।
कुन कता बनाउनु?
यहीँ
यहीँ घरमै बनाउनु?
यहीँ बनाएँ।
त्यसरी छोडिदिनु भयो, 64मा छोड्नु भयो।
ए जुम्ला जानु।
64बाट छोडेर म जुम्ला गएँ,
जुम्ला कुन ठाउँ?
टोप्ला तातोपानी गाउँपालिका।
टोप्ला नि।
टोप्ला घरै टोप्ला
अहिले तातोपानी गाउँपालिका होइन?
त्यसपछि फेरि अब बनाऊ भनेर पूर्वबाट सुरु गरेको छु।
ए अहिले यो क्षेत्रमा त यस्तो बनाउँदैन,
न यो त खै झार जिल्ला पनि खै कुन कहीँ छैन यो।
यो चाहिँ हटी ऊ भइसक्यो है, लोप भइसक्यो।
लोप भइसक्यो, पनि छैन क्या बनाउनु।
यहीँको टिकाचौर बनाउँथे तर अब छोडिसक्यो होइन।
कहिले बनाएको छैन पनि थाहा छैन हौ।
यस्तो कुरा छ क्या, यो लोक्ता चाहिँ महँगो भयो अनि कागजको रेट चाहिँ छैन क्या।
टिकाचौर बनाउने अरू अन्त पनि बनाउँछ। अँ हजुर
कागजको रेट 10 वर्ष पहिलाको नै छ, त्यो भएर मान्छे बनाउन मान्दैन।
हो हो। अनि यसको प्रयोग पनि त त्यति छैन है?
नै प्रयोग त प्रयोग छ, नागरिकता त्यो तपाईँको जन्म दर्ता, मृत्यु दर्ता, त्यसपछि सबै काम लाल पूर्जादेखि लिएर सबै काम वडामा टोटलै सही हुनुपर्छ।
प्रयोग छ, मृत्युदर्ता हो हो।
अदालतमा भयो है,
अझ चाहिँ वडाले यसलाई बढावा गर्नलाई यही कागज प्रयोग गर्न लगाउनु पनि पर्छ क्या होइन?
अदालतमा भयो होइन, लगाउनु पर्छ होइन, गरिरहेको छ, तर बाहिरबाट ल्याउँछन्।
कतिपय गरिरहेछ अहिले, तपाईँ जन्म दर्ता गरिरहेछ, विवाह होइन दर्ता, मृत्यु दर्ताको यो कागज, हरेक लेखा राख्ने कागजहरूमा यो गर्न सक्यो भने यसको मूल्य पाउँछ होइन?
अनिवार्य हो कागज, यो अनिवार्य हो। हजुर हजुर, किनकि यसको आयु भनेको 100 वर्षको हुन्छ,
लामो।
100 वर्ष आयो।
ए 100 वर्ष, 100 वर्ष
100 वर्ष ग्यारेन्टी हुन्छ होइन।
यो किलो लान्न छ है किलो
होइन?
किरो लाग्दैन, मुसाले लाग्दैन होइन।
किरो लाग्दैन, 100 वर्षसम्म टिक्ने क्या।
100 वर्षसम्म टिक्नु, 100 वर्षपछि टिक्नु त धेरै टिक्छ, 100 वर्षपछि अक्षर उडाइन्छ,
अनि ए अक्षर उठ्छन्, अक्षर उठ्छन् अनि कागज त रहिरहन्छ।
तर कागज चाहिँ केही हुन्न, न भिजाउनु पऱ्यो।
त्यसले गर्दाखेरि यसको प्रयोग एकदम प्रभावकारी छ होइन।
100 वर्ष आयो मेरो बा।
यो वडाले पनि के गरिरहेको छ, सही
वडाले सहयोग गर्ने पोहोर 2 लाख रुपियाँ हालिदिन्छु नि, त्यो सामान किन्ने भने दिएको छैन, त्यहाँदेखि दिएपछि हाल्यो भन्नु पऱ्यो, नभए
यो हौसला के गरिरहेको छ, दिइरहेको छ? हाल्यो भन्नु पऱ्यो होइन। हौसला त दिइरहेछ कार्यक्रम होइन।
हौसला दिइरहेको छ।
अस्ति भर्खरै पनि उद्घाटन कार्यक्रम होइन भयो भन्ने सुनियो।
हजुर,
अनि कति कति गते कुरा
कति कति हो
यो एसी जब भएको थियो नि 7 8 8 9 9 10 गतेतिर समयमा, एसीको समयमा चाहिँ यसको उद्घाटन भयो होइन।
एसीको कुन कारण समयमा हो?
सातो त्यो यसरी सुरु थियो खोल्दै थियो।
उहाँले पहिल्यैदेखि पनि काम गरिरहनु भएको थियो भने पछिल्लो दिनमा आएर फेरि यसलाई यो उद्योगलाई निरन्तरता दिन खोजिरहनु भएको छ।
हजुर, पालिका सरकार, वडा सरकार सबैलाई बोलाएर अनि
अनि यो बनाउनलाई छोडिसकेपछि कसरी हौसला जाग्यो फेरि फेरि गर्नुपर्छ भने?
होइन, एउटा कुरो अब यो रोजगारी हो होइन। म सानैदेखि यसमा लागेको कारणले र अब त्यहाँ बिचमा हामीले 15-20 वर्ष भयो छोडेको लोकता देखियो बाटोमा होइन, त्यत्तिकै खेर जाने हो, जङ्गलमा खेर जान्छ कि यसलाई, यो लोकतालाई कुनै पनि चिजले खाँदैन, गाईले खाँदैन, भैँसीले खाँदैन, यसको दाउरा बाल्न मिल्दैन, केही पनि परेको यो कागज बाहेक अरू बुन्दैन।
हो हो, जङ्गलमा त त्यत्तिकै छ, कच्चा पदार्थ खाँदैन। हो हो,
अनि त्यो ठुलो ठुलो देखेपछि आफ्नो गरे अनुसार होइन, अनि यसो गर्नुपर्छ भन्ने कल्पना लाग्यो।
अरू केही बन्दै बन्दैन।
र अर्को कुरा क्या,
अब तपाईँलाई यत्रो हौसला आउनु होइन, जबकि मान्छेहरूले छोडिसके होइन, यो पुर्खौली पेसा भनेर छोडिसके, यसलाई बिक्री पनि भएन कि बजार पनि पाएन कि होइन, अनि तिनीहरूले त्यो समस्या भोगेर सायद त्यो दुःख मानेर अहिले मान्छे के लाग्यो भने सजिलो पेसातिर लागेको छ होइन।
पाउँछ बजारमा उत्पादन त्यो हो, सजिलो, एकदम सजिलो त्यो।
सजिलो भनेपछि खर्लक्कै मुख्ने र घाँस गइहाल्ने, वरपर दुःख नगर्ने खालको पेसामा लाग्छन्। र उहाँले चाहिँ अरूलाई त्यो नहेरेर आफै एउटा फेरि पहिले गरिरहेको पेसा पुनः चाहिँ गर्नुपर्छ भनेर लाग्नु भएको छ।
र अब आफूलाई पनि दुई चारजनालाई रोजगारी पनि हुन्छ होइन।
रोजगारी पनि हुने र भोलि यदि कदम कदाचित फेरि उनीहरू जस्तै भयो भने तपाईँ के गर्नुहुन्छ,
होइन, म त मलाई जहाँसम्म लाग्छ म आफै,
कस्तो लाग्छ? सफल हुन्छ भन्ने लाग्छ?
मैले पहिला पनि बनाएको थिएँ, म पहिला पनि विसफल भइनँ होइन।
हो।
द्वन्द्वको कालमा पनि त मैले राम्रो चलाएको थिएँ होइन।
ए अँ अँ
जेल पनि भयो होइन, सबै कुरा खाइयो होइन। तर म हार चाहिँ खान्न, तर अहिले त के हुन्छ भने राज्यले थोडा पनि सहुलियत गर्नु पऱ्यो।
ए पहिले तपाईँ जुम्लाबाट आइसक्यो भने यहीँ बस्नुभएको?
घर यही मेरै घर हो,
पहिला त्यही त पाएन
यही घर? ए
मेरै घर हो।
पहिला उद्योग हो है,
पारिपट्टिको
को होइन,
पहिला उद्योग
होइन, यहीँ भन्नुभयो होइन। अनि हो, अनि जब कि त्यो अप्ठ्यारो विभिन्न बाधा अर्चनाहरू पनि बिचबिचमा आउन सक्छन् नि, तर पनि यसलाई म सफलतामा लिएर छाड्छु भन्ने उद्देश्य होइन।
खेलिन्छु। 10-12 जना रोजगारी गरेर आफूलाई पनि अलिकति भइहाल्छ
भोलि 10-12 जनाले पैसा तिर्न सकिएन, भाग्ने जस्तो भयो भने पनि
होइन। काम गरेपछि पैसा लिन न त्यो अनि दुःख गरेपछि आइहाल्छ होइन।
त्यो कस्तो होला? आइहाल्छ, आउनु त आउँछ, आइहाल्छ।
अर्का भर परेर भने फिक्स बनाउनु पऱ्यो, अर्डरको आज फिक्स बनाउनु पऱ्यो होइन,
फिक्स बनाउनु, अर्डर अनुसार चल्नु पऱ्यो,
माथि जो भने त्यही
चल्नु पऱ्यो, अनि त्यसपछि सफल भइन्छ।
हो दिनु पऱ्यो, त्यसरी सफल भइन्छ, आइडियाले सफल हुने होइन।
यो किनभने यो पुर्खौली पेसा पनि हो, घरेलु उद्योग। खास भन्ने हो भने गाउँ गाउँमा यस्ता उद्योगहरू धेरै खोलिनुपर्छ होइन।
खोलिनुपर्छ।
त्यो उद्योगहरूले के गर्छ, स्थानीय स्तरको त्यो पैसालाई पनि यहीँ नै उ गर्छ, सदुपयोग हुन्छ होइन। र यहाँको आवश्यकताहरू पनि पुरा हुन्छ, हामीले टाढा जानु पर्दैन। अन्त त बनाइराखेको छ त फेरि, तर फेरि घरेलु उद्योग नभएर ठुला उद्योगहरूले त्यो बनायो भनेपछि यसलाई यो महँगो पर्ने भयो, पछि उताको सस्तो पऱ्यो भने मान्छेले उताको ल्याउन थाल्छ भन्नाले त्यो ठुलो कुरा होइन।
यो
तर यहाँको कुरालाई यहीँ उत्पादन गरेर यहीँ प्रयोग गरिदिनु राम्रो हो।
हाम्रो समस्या भने यस्तो हो, हामीले उत्पादन गर्छौँ, मुनाफा चाहिँ अर्काले खान्छ, कटिङ गर्छ, पेल्छ होइन।
हो हो हो
अब हामीसँग छैन, उत्पादन मात्रै गर्छौँ होइन। अब
चिटिक्क परेको कागजहरू
जग्गा ल्याउनु पऱ्यो, जग्गा खाला फाल्नु पऱ्यो।
एउटा साइजमा काट्ने मिसिन हुनु पऱ्यो, पेल्ने मिसिन हुनु पऱ्यो, अब त्यो छैन।
काट्ने मेसिन हुनु पऱ्यो। यहाँबाट फेरि कच्चै पदार्थ बनाएर पठाउनुहुन्छ होइन।
अब हामीले कागज त कागज बनाउँछ, तर पनि कच्चै बनाउने होइन
अझै पनि कच्चै पदार्थ त भयो, फेरि उनीहरूले त अर्को फेरि उसमा लिन्छ, फ्रेममा लिन्छ,
हुन्छ। त्यो भएर हामीलाई अलिक घाटा छ।
घाटा हुन्छ।
राज्यले चाहिँ हल्का सहयोग गर्नुपर्छ, सबै चिज यहीँ बन्छ, सब यहीँ हुन्छ होइन।
यहीँ बनाउन सकिन्छ। तर तपाईँले राम्रो आइडिया गर्नुभएछ र यसलाई हौसलापूर्वक थप ऊर्जाका साथ तपाईँले लाग्नुहुनेछ आशा गर्नु यो छ।
48 सालमा मैले 3 महिना ट्रेनिङ गरेँ काठमाडौँ त्रिपुरेश्वरमा।
हजुर
51 सालबाट सुरु गरेर 63 सालसम्म बनाएको हुँ। अनि 63बाट 80 सालसम्म 17 वर्ष बिचमा छोडियो।
हजुर
अनि अहिले पछिल्लो चरणमा अनि ठिकै हुन्छ होइन।
हो हो, तपाईँले निरन्तरता दिनु पर्यो, धैर्यता गर्नु पर्यो होइन।
बनाउँदाखेरिमा अब एउटा
कुनै पनि काममा एकैचोटि पैसा भत्तै आउँदैन होइन, त्यो
उद्योगको एउटा हैसियतै फरक हुन्छ होइन। फेरि अब दुई चारजनालाई रोजगारी दिने आफूलाई पनि त हुने, पेसा गर्दा के बिग्रिन्छ र होइन।
हैसियतै फरक हुन्छ र अनि के बिग्रिन्छ र, त्यो राम्रो कुरा हो।
होइन ठिकै छ, आफ्नो ठाउँमा पाउँछ।
परिश्रम दुःख गरेको कमाइ आउँछ, परिश्रम आउँछ।
त्यसैले यस्तै यस्तै छ। तर अब सबै यहीँ फिट हुन्छ, तर राज्यले थोरै
अलिकति हल्का भए पनि सहयोग गर्यो भने ऊर्जा के अरे थप सहयोग हुन्छ नि त होइन।
थप सहयोग हुन्छ ल।
केही गरेर हौसला प्राप्त हुन्छ, केही गरौँ भन्ने चाहना जाग्छ।
त्यति हो।
अनि यो सम्पूर्ण हामीले भिडियोहरू, यसको प्रक्रियाहरू होइन, सबै कुराहरू देखाएका छौँ। नेपाली कागज चाहिँ यो चाहिँ पहिला चाहिँ के भन्थ्यो यसलाई, नेपाली कागज पनि भन्ने, सेत बोक्रोको लोक्ता पनि भन्छन् यसलाई,
हातले काट्ने चेत्याउनुहोस् सेतबोडो लोक्ता। पूर्वतिर एउटा अर्ग्याली भन्ने पाउँछ, यहाँ हाम्रो अर्ग्याली हुँदैन, हाम्रो ओरिजिनल एकदम ओरिजिनल भनेर लोक्ता नै हो, लोक्ता नै मात्र पाउँछ।
लोक्ता नै हो। अर्गेली भने पनि यस्तै बन्छ।
यस्तै बन्छ, डुप्लिकेट कागजहरू बनाउँछन्।
ए भनेपछि यसको ठुलो महत्त्व छ नेपाली समाजमा होइन, नेपाली कागजको।
लोक्ता भनेर किन हुन्छ, गाउँपालिका वडापालिका तलतिरबाट ल्याउँछन् त्यही कागज हो, अर्ग्याली हो क्या, कच्ची कागज थाहा पाउँदैनन्।
त्यही कागज, ए कच्ची कागज
यहाँ कागज भने सक्यो
सकियो। त्यस कारण एकदम त्यो नक्कली कागजभन्दा सक्कली कागजहरूको प्रयोग गर्नको लागि हामी अनुरोध गर्दछौँ। महत्त्वपूर्ण जानकारी दिनुभयो हजुर।
होइन। अब हल्का के छैन यस्तो, त्यही त अब धैर्य गर्नुपर्छ, भइहाल्छ होइन।
अनि केही अन्त्यमा केही राख्न चाहनुहुन्छ भने? हजुर
आफ्नै देशमा अब अर्का देशमा गएर दुःख गर्नुभन्दा म जन्मेदेखि गए पनि छुइनँ र जाने पनि छैन।
हो
मेरो सङ्कल्प भने यही हो, म जसरी भए पनि दुई चारजनालाई सिकाउँछु।
हो हो
पहिला पनि त मैले धेरैजनाले सिकाएर यहाँ धेरैवटा उद्योगहरू थिए, यहाँ थुप्रै थियो, 10-12 जनाले खोलेका थिए, बिचमा छोडेँ मैले। छोडिसकेपछि अब अहिले पछिल्लो चरणमा पनि कसैले मबाट सिकेर अर्काले बनाओस् होइन।
हो हो
कोही यदि सिक्न चाहनुहुन्छ, खोल्न चाहनु आउनुहोस्, मसँग 2-3 महिना ट्रेनिङ दिइदिन्छु मैले होइन।
हो
मसँग ट्रेनिङ गरेको लाइसेन्स छ बकाइदा साहबको होइन, दुईचोटि ट्रेनिङ दिइसकेको छु। अहिले गत वर्ष गाउँपालिकाले गरेको थियो। अनि 48 सालमा यो विधि भनेको 48 सालमा बनाएको मैले सिकेको।
ए
अहिले 32 वर्ष भयो, 32 वर्ष फेरि पछि मैले आफै यो तयारी बनाएर यो सबै हेर्नुहोस्, यो बाँसको जाली, यो हेर्नु, यो बाँसको जाली हो,
ए बाँसको जाली छ।
यो बाँसको जाली हो। अनि त्यसपछि गएर यो नाइलिनको जाली, यो नाइलिनको जाली चाहिँ नेपालमा पाउँदैन, जापानबाट झिकाइयो यो चाहिँ होइन।
ए
अब यस्तो चिज फिट बनाएर यो चाहिँ यो प्रविधि पनि जापानी नै हो होइन।
हो,
अब यसलाई यसरी गरेर हाम्रो अब यस्तै यस्तै सबैले गरेपछि देश बन्ने त हो होइन।
देश बन्ने त हो नि। तर अब अहिले अब मान्छेहरू निरुत्साहित भइरहेको अवस्थामा होइन।
पहिला अब भिरकुटी कागज कारखानाले बङ्गलादेशलाई पुरा चलाएको थियो होइन।
हो,
अहिले अब भिरकुटी कागज खाना नै उडाइदिए होइन, बन्द गरे नेताहरूले, अब के के गरे होइन।
बन्द भयो, बन्द भयो।
अनि अहिले अब नेपालमा अझ बाहिरबाट ल्याउँथे कागज होइन, अब गर्दैनन्, गर्नुपर्छ, बढावा दिनुपर्छ होइन। गरेपछि रोजगारी हुन्छ, देश चल्छ होइन।
नेपाल सरकारले, स्थानीय सरकारले, नेपाल सरकारले होइन यसलाई
अब हाम्रो गएर कतिको भ्यालु छ हेर्नुहोस् अब होइन। अड्डा अदालततिर यही छ होइन, वडामा यही छ होइन।
सबै ठाउँमा प्रयोग हुन्छ। हो
अब जुन भविष्य कोरिन्छ सबै यसैमा बुन्छ भने यसलाई बढुवा त दिनु पऱ्यो त, दिनु पऱ्यो होइन।
हो हो
कसैले यदि सिक्न चाहन्छन् भनेपछि ल मेरो उसमा सम्पर्कमा आएर सिक्दा होइन।
हजुर नम्बर भन्नुहुन्छ?
मेरो नम्बर 9765283915 हो होइन।
हजुर।
यदि कसैले सिक्न चाहनुहुन्छ भनेपछि नेपाली जापानी दुइटै प्रविधि यहाँ मसँग सम्पर्क गर्न आउन अनुरोध छ। र अनि अर्डर अनुसार कागज पनि कसैलाई चाहिएको छ भनेपछि ल मसँग 5 ग्रामबाट लिएर 50 ग्रामसम्म कागज मसँग रेडी छ।
र चाहियो भने हजुर उपलब्ध छ। अनि उहाँले चाहिँ फोन नम्बर पनि दिइसक्नु भएको छ होइन, त्यही फोन नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँले आफ्नो आवश्यकता, कागजको आवश्यकता छ भने पनि कुरा गर्न सक्नुहुन्छ होइन।
त्यही हो, 9765283915 हो होइन। कुरा गर्न सक्नुहुन्छ।
त्यो व्यवसायलाई फलाउन फुलाउनको लागि सहयोग गरिदिन पनि अनुरोध गर्छु। हस् त, नमस्कार। यो चाहिँ घँगारूको बोट है, यसको लट्ठी बन्छ, यो सिधा भयो भने लट्ठी बन्छ घँगारूको बोट। यो घँगारू रहेछ के यहाँनिर, घँगारू। यो ऐँस्याल पुरा ऐँस्याल